हामी अहिले अर्कान्सासको लिटल रकबाट टेक्सारकाना हुँदै टेक्सासतिर जाँदैछौँ। आज मैले यहाँ देखाउन खोजेको कुरो चाहिँ यो जङ्गल हो। अमेरिकाले जङ्गललाई कसरी सुरक्षित गरेको छ। यो हाइवे हो, शाखा हाइवे पनि हो। यसको बाटोमा वारिपट्टि पारिपट्टि यसरी बिरुवाहरू लगाएको छ र एकदम व्यवस्थित गरेर यो बिरुवा राखेको छ। हेर्नुहोस्, यत्रा ठुल्ठुला ट्रकहरू यसमा आउँछन्। अनि यो जङ्गललाई यसरी सुरक्षा गर्नुमा धेरै अर्थ छ। नेपालले पनि जङ्गललाई सुरक्षा गर्नुपर्छ। बाटोको छेउमा त यसरी जङ्गल लगाएर अमेरिकाले जङ्गललाई सुरक्षित गरेको छ र अक्सिजन पर्याप्त मात्रामा अमेरिकनहरूलाई दिइरहेको छ भने नेपालले पनि त्यो कुरालाई सम्झना गर्नुपर्छ भन्ने कुरा चाहिँ यो एपिसोडमा देखाउँदैछु र यो बाटोको छेउछेउमा पर्ने जङ्गलहरूलाई विषयवस्तु बनाएर यो एपिसोड तयार गर्दैछु। धन्यवाद।
भन्दै
डुलुवाको डायरीको 93औं एपिसोडमा यहाँहरूलाई स्वागत गर्दै मैले अमेरिकाको यात्रामा रहँदाखेरि अमेरिकाका बाटाघाटा अर्थात् हाइवेको छेउछाउ कसरी यसरी वन जङ्गलहरू सुरक्षित गरेर राखिएको छ भन्ने कुरा देखाउँदैछु। यो मैले देखाउँदै गर्दा यो भूमि चाहिँ टेक्सासबाट आर्कान्सास जाने क्रममा हाइवे इन्टर स्टेट 30को वरिपरि रहेको बोट बिरुवा सुरक्षा गरेर राखिएको बोट बिरुवा देखाउँदैछु। र नेपालको जम्मा भूभागको 23 गुणा भूभाग चाहिँ अमेरिकामा जङ्गल मात्रै रहेछ र टोटलमा भन्नुपर्दाखेरि करिब करिब 36% अमेरिकी भूभाग चाहिँ जङ्गलले ढाकेको रहेछ, बिरुवाहरूले ढाकेको रहेछ भने आर्कान्सासको मात्रै चाहिँ 56% भूभाग जङ्गलले ढाकेको रहेछ। अब कुरा के आयो भन्नुहुन्छ भने यो हिँड्दै गर्दाखेरि पत्लैयाको जङ्गल जस्तो त मलाई लाग्यो, तर यसरी घना जङ्गलहरू नेपालमा फाँडिँदैछन्, नेपालका जङ्गलहरू मासिँदैछन्। यसो भएको कारणले गर्दाखेरि, जङ्गल विनाशको कारणले गर्दाखेरि पर्यावरणमा आउने असर नेपालमा बढी मात्रामा देखिन थालेको छ। त्यसो भएको कारणले गर्दाखेरि मैले यहाँ भन्न रुचाएको कुरा के हो भने अमेरिकाले जङ्गललाई कति माया गरेर कति सुरक्षा दिएर राखेको छ। कसैले पनि अनुमति नलिकन एउटा बिरुवा पनि, आफ्नै बिरुवा छ भने पनि, आफ्नै बिरुवा भएको अवस्थामा पनि काट्दैनन् यो ठाउँमा। र यो ठाउँमा चाहिँ अक्सिजन प्राप्त गर्नको निम्ति, वातावरणलाई परिवर्तन हुनबाट रोक्नको निम्ति, प्रकृतिको संरक्षण गर्नको निम्ति यस्ता बिरुवाहरू बाटाघाटाका वरिपरि राज्य सरकारले र सङ्घीय सरकारले व्यवस्थापन गरेको छ। यही कुरालाई नेपालले पनि अङ्गीकार गर्न सके कति राम्रो हुन्थ्यो होला भनेर मैले यो एपिसोड ल्याएको छु। एपिसोड हेरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।